मलाई लाग्छ जहाँसम्म यी दुर्गा प्रसाईं पनि सुकुम्बासीको नाममा हुकुम्बासी छन्। कुनै न कुनै ठाउँ यिनले सुकुम्बासीको नाममा यिनले पैसा असुल गरिरहेको हुनसक्छ, किनभने सुकुम्बासीलाई उकासिरहेको छ। वास्तवमा भन्नुपर्दाखेरि जो वास्तविक सुकुम्बासी छ उहाँहरूले त अहिले राहत पाउँदै हुनुहुन्छ, पाउनेवाला हुनुहुन्छ। अब त्योबाट वञ्चित गराउँदैछन् यी केही माफियाहरूले। सचेत रहनुहोला, जो वास्तविक सुकुम्बासी हुनुहुन्छ तपाईँहरू यिनीहरूको कुरा सुनेर आफूलाई मनोबल नघटाउनुहोला, तपाईँहरू आक्रोशित बनेर आन्दोलनमा नउत्रिनुहोला। तपाईँहरूकै हितको लागि यो काम भइरहेको छ। तपाईँहरूको कष्टकर जीवन थियो, तर अब सरकारले तपाईँलाई उचित सेवा सुविधासहित तपाईँलाई जग्गा पनि प्रदान गरिदिनेछ। यस्ता हावाको पछाडि नलाग्नुहोला। एकैछिन दुर्गा प्रसाईंको यो छोटो भिडियो हेरौँ त।
काठमाडौँका सुकुम्बासी त के देशैभरिका सुकुम्बासीहरूले बालेन सरकार आएपछि थाहा पाउँछन् भनेर भनेको थियो। त्यो भरे खोजेर हेरिदिनु होला। भरे राति नभए भोलि बिहान कतिखेर उज्यालो हुँदाखेरि तिनीहरूका ढाडमा घरमा डोजर चल्छ। चल्छ। किन भन्नु न, किन चल्छ भन्दाखेरि होइन, चल्छ चल्छ होइन।
फेरि चलाउने कुरा गर्दैछ।
यहाँबाट मेरो भनाइ के छ भने गरिबी हटाउनुपर्छ क्या। गरिबी चाहिँ गरिबीको रेखामुनिका मान्छेलाई कसरी हुन्छ, गरिबी हटाउनु पर्छ, तर मान्छे नै हटाइदिने, घरै खेदिने होइन होला नि, त्यसमा 10% हुकुमबासी
तर सुकुम्बासीलाई त हुकुमबासी भन्नुहुन्छ नि त उहाँहरू फेरि।
ल हेर्नुहोस् त, यिनले भनेको कुरा सुन्नुभयो नि।
होला।
यिनले जहाँसम्म मलाई लाग्छ कि यिनी पनि सुकुम्बासीको नाममा हुकुम्बासीको राज गरिरहेका छन्। वास्तवमा भन्नुपर्दाखेरि यिनीहरूले उल्टो व्याख्या गरिरहेको छ। उल्टो व्याख्या गरेर चाहिँ जो वास्तविक सुकुम्बासीहरूलाई उचालिरहेको छ, हुकुमबासी गर्नेहरू त त्यसै पनि अब लिस्नुमा चढ्ने भइगयो, यिनीहरूले लिस्नु चढाइदिएको छ। केही मभन्दा बाटो कोही छैन भन्नेहरूले लिस्नु चढाइदिइरहेछ, चढिहाल्छन् उनीहरू त, किनभने उनीहरूले चाहिँ वर्षौँ वर्षदेखि अकुत सम्पत्ति त्यहीँबाट आर्जन गरिरहेका छन्, जो कि वास्तविक सुकुम्बासीहरूबाट उनीहरूले लिइरहेको छन्, महिनै पछि लिइरहेका छन्, अझ भएन 15 दिनमा दे भनेर गइरहेका छन्। त्यस्ता व्यक्तिहरूलाई त यो असह्य सह्य भएन। अब त्यस्ताहरूको लागि त लिस्नु नै बनिदिए यी तत्त्वहरू। वास्तवमा भन्नुपर्दाखेरि नि खासमा यो बालेन सरकारले आज मात्रै गर्नु खोजेको होइन। हिजो जति बेला उहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो त्यो बेला नै उहाँले हटाउनु खोज्नुभएको, तर एमालेको सरकार थियो त्यति बेला एमाले अवरोध जनायो कि जो सुकुम्बासीहरूलाई चाहिँ हुकुमबासीहरूलाई चाहिँ उनीहरूले साथ दियो र उहाँले त्यो काम पुरा गर्न सक्नु भएन। तर अहिले उहाँले यो काम पुरा गर्नै पर्छ, हिजोको प्रतिबद्धता हो, काम गर्नै पर्छ भनेर उहाँहरूले चाहिँ अहिले काम गर्नुभएको छ। यसमा वास्तविक सुकुम्बासीहरूलाई घाटा छैन, यसमा उहाँहरूले त झन् राम्रो राहत पाउँदै हुनुहुन्छ। राहत पाउने बेलामा यिनीहरूले त्यसरी राहतबाट वञ्चित गराउँदैछ, यो कुरा ख्याल गर्नुहोला। र अर्को कुरा मैले पटक पटक भनेको छु, सहरको कुरूप भएको छ, सहरलाई कुरूप बनाएको छ जुन बस्तीहरूले, ती बस्तीहरू हटाएर त्यो ठाउँमा सुन्दर पार्कहरू बनाइदिने, त्यो सुन्दर पार्कहरूमा बिहान बेलुका त्यहाँका बस्तीहरू, त्यहाँका बासिन्दाहरू, बाहिर जिल्लाबाट गएका जनताहरू र विदेशबाट आएका पर्यटकहरूले पनि त्यो ठाउँमा सुन्दर वातावरणमा र सुन्दर पार्कहरूमा मर्निङ वाक, इभिनिङ वाक गर्नेछ, रमाइलो जिन्दगी बिताउनेछ। त्यो कुरा याद गरेको छ, ख्याल गरेको छ। र वास्तविक सुकुम्बासीहरूलाई चाहिँ राज्यले सेवा सुविधा सहित जग्गा पनि प्रदान गर्ने भनेको कुरा अहिलेदेखि होइन त, भनिराख्नु भएको छ। त्यो कुरा सुनेको छ? पहिला कुरा सुन्ने, बुझ्ने, सरकारले कस्तो नीति नियम लिएको छ त्यो पढ्ने, बल्ल कुरा गर्ने। तपाईँहरूलाई कस्तो लाग्छ दर्शकबिनहरू यिनी दुर्गा प्रसाईं जस्तो लाग्छ त्यस्तै कमेन्टमा प्रतिक्रिया दिनुहोला भन्दै आजलाई पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।